हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आज पनि नयाँ भिडियो ल्याएर म हजुरको साथ उपस्थित भएको छु। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, साथ दिनुहोला। आज त्यस्तो भिडियो बनाउने मुडमा पनि थिएन, एक्कासी भाउजू आएर जाम नानी उता दरखाने प्रोग्रामको लागि साडी किन्न जाम भनेर भाउजू नन्द भएर हिँडियो। अनि आएर हामी अन्टी पनि हुनुहुन्थ्यो, कान्छी अन्टी। कान्छी अन्टीको पसलमा आएर अङ्कल पनि उता हाँस्दै हुनुहुन्छ। यो नयाँ भर्खर नयाँ बनाउनु भएको रहेछ यो फर्निचरले गर्दा यस्तो आँखा पिरो भएर हेर्नु त। अनि यहाँनिर कस्मेटिकको सामानहरू थुप्रै छ, फेस वास, मोइस्चराइजर। अनि हेर्नु यहाँनिर म सर भिडियो बनाउँछु। अब अङ्कलको पसल पनि यसै भाइरलै छ, त्यही पनि म पनि मेरो भिडियोमा क्याप्चर गर्छु भनेर मैले भिडियो बनाउन लागेँ। हेर्नुहोस् यहाँनिर क्रिमहरू के के चाहिन्छ। म यसो न्यु लुक्सको छ अङ्कलकोमा, न्यु लुक्सको यसो म पनि भिडियो बनाइदिउँ न त भनेर। अनि यहाँनिर हेर्नुहोस् हाम्रो साउनी, कान्छी साउनी भनिरहेको थिएँ मैले, अनि मुसुक्क हाँसेँ। अनि टक्क लगाएर सामानहरू थुप्रै छ। यो त यसो यहाँनिर राख्नु भएको रहेछ, थुप्रै माथि बक्समा गोदाममा रहेछ। अनि भाउजू फेरि हाँसिराख्नु भएको छ मैले के भनिरहेको थिएँ। अनि म फेरि फ्यानको नजिक बसिरहेको थिएँ, हावा कस्तो गर्मी भएर हेर्नु यति तातो घाम लागेको थियो। अनि म सर फ्यानमा बसेर भिडियो बनाउँदै त्यहाँनिर उता ग्राहकहरू पनि आउनु भएको थियो। अनि कोही मान्छे हुनुहुन्थ्यो, त्यही भएर मैले त्यसरी बोलिनँ। अनि हाम्रो अन्टीले हिसाबै नसकेर उता लेख्दै हुनुहुन्थ्यो। अनि फेरि उता सामान मिलाउनु लाएर उता अर्डर आएको रहेछ। अनि त्यही भएर मैले अन्टीलाई के भन्दैछु। अनि हेर्नुहोस् सबैजनाले काम गर्दै हुनुहुन्छ। अब यसपछि मैले यहाँनिर अन्टी के भनेको थिएँ, अन्टी फरक्क फर्केर हेर्नुभयो, हाँस्नुभयो। त्यसपछि अब भिडियो हेर्नुहोस्, आँखा पिरो भएर हेर्नुहोस् न, आँखा के प्रिक्क पारेर अब म चस्मा लाउँछु टक्क लाएर। अब मान्दैन त हिरोइन। मलाई यसो टाइम ल्याप्स गराउनु पऱ्यो भिडियोको भनेर यहाँनिर मैले टाइम ल्याप्स बनाएको छु, हेर्नुहोस्। अनि उतापट्टि बोलिराख्नु भएको छ, त्यहाँनिर कहाँबाट आउनुभएको रहेछ, कतैबाट सामान लिन आउनुभयो होला। अनि हामी हिँड्यौँ, पानी पनि आइरहेको थियो। अनि यसो भिडियो बनाऊँ भनेर अनि भिडियो बनाएको वरिपरिबाट हेरिराख्नु भएको थियो। अब सिक्दैछु, अब के गर्ने। हामी सामान किन्नेतिर एकतर्फ जाँदैछौँ। जेब्रा क्रसिङ भयो, हाम्रो यो तुलसीपुर बजार हो। अब म सर क्यामेरा देखाउँछु भाउजूतिर। अब हामी लाज मान्नु हुँदैन भाउजू, हामी भिडियो बनाउनु पर्छ भनेर म चुइगम चपाउँदै एकतर्फ लागेँ। हेर्नु न आमामा, अब तिजको बेला भएर, चाडबाडको बेला भएर होला, यति प्याक यति प्याक नि। यो सामान किन्दा हामीलाई त यति लगभग 4-5 घन्टा नै लाग्यो होला कि। अनि यो यहाँनिर याकमा भिड भयो भनेर हामी अहिले त हामी यहाँ पसिरहेछौँ। भित्र हेर्नु न, अब हेर्नु म हजुरहरूलाई देखाउँछु, यति प्याक छ, यति प्याक छ नि। अब म फेरि भिडियो बनाइरहेको छु, अब यसो अलिकति अनकम्फर्टेबल त भएको थियो, अब के गर्ने, अब म बनाइहालेँ। पसलमा हेर्नु न तिजको बेला यति धेरै प्याक। अनि त्यसपछि हामी लाग्यौँ अर्को पसलतिर, धेरै प्याक भयो। अब यति प्याकमा त सकिँदैन, हुलाहुल छ, सास फेर्ने ठाउँ पनि नभएर। अब अनि अन्टीले भन्दै हुनुहुन्थ्यो अलिक तलतिर पसलमा पनि जाऊँ न त अनि भनेर भन्नुभयो। अनि त्यो पसलमा पनि छिरियो। अनि यसो भिडियो बनाउँदै थिएँ। यहाँनिर हेर्नुहोस् है, एकजना दाइले के भन्नुहुन्छ, हेलो मलाई पनि लिनुहोस् हजुरको ब्लगमा भन्यो। म खिसिक्क हाँसेँ। अनि मैले फेरि अर्को पसलमा आएर यति पसिना यति पसिना, पानी पनि आएको थियो सिमसिम, गर्मी पनि यति गर्मी भयो नि। हेर्नु न मेरो निधारभरि कस्तो पसिना छ, चुइगम चपाइरहेको छु। अब आफ्नो आफ्नो त हेर्नु पर्यो, अब टिका बगेको छ कि नै यसो मिलाउनु पर्यो। अनि यहाँनिर अर्को पसलमा आइसक्यौँ। अनि त्यहाँनिर सोध्यौँ साडीहरू छ कि नै भनेर, छैन भन्नुभयो। हजुरहरूले अर्डर भनेको साडी मैले अर्डर दिएको छु, यो सामान आउँदैछ भनेर भन्नुभयो। अनि हामी यो पसलबाट निस्क्यौँ। त्यो पसलबाट निस्किसकेपछि हामी जुन पसलमा अगाडि एक पसलमा आएको थियौँ त्यही पसलमा आयौँ। अब जस्तो प्याक भए पनि अब छिरौँ भनेर। अनि यसो भाउजूले चस्मा निकाल्नुहोस् त नानी, म पनि चस्मा लगाएर अब हिरोइन जस्तो बन्छु भनेर मैले चस्मा दिएँ। अनि मुसुक्क हाँस्नुभयो भाउजू र म। अनि म त्यही पनि यस्तो प्याक हुँदैछ, अन्टीले हेर्नुभयो, हाई भन्नुभयो। अनि मैले के भन्दैछु, यस्तो प्याकमा हामी आयौँ, यस्तो गर्मी छ, यति प्याकमा हामी भिडियो बनाउँदैछौँ। हामीलाई ग्रुपमा साडी चाहिएको थियो, त्यही भएर हामी तल धेरै पाइँदैन भनेर हामी माथि गोदाममा नै लग्नुभयो हामीलाई त्यहाँनिर गोदाममा काम गर्नेले। अनि त्यसपछि हामी यहाँ साडी हेर्दैछौँ, व्हाइट कलरको साडी। मेरो बहिनीले जस्तो भनेको थियो त्यहीँनिर भेटिएको थियो। अब हामी हेर्नुहोस् त, यति धेरै सामान छ गोदाममा, यताउता पुरा भर्याङमा पनि थियो। मैले भर्याङको भिडियो त बनाइनँ। अब यो गोदामभित्र छिर्छौँ, यहाँनिर हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो लागेर मैले देखाइनँ। हामीले साडीहरू हेरिसकेपछि भाउजूले चाहिँ यो एकदम भाउजूलाई यो साडी मन परेको थियो कि यो रेड र ब्ल्याक कलरको। अनि यसमा फेरि अब हामीले अब दरखानी प्रोग्राममा 15-16 जनालाई चाहिने भनेर हामीले अर्डर लिन गएको, त्यहाँनिर नभएर त्यहाँ यो सेटको त दुईवटा मात्रै छ भनेर भाउजूले म लगाउँछु भनेर चेक गर्नुभयो। अनि भाउजू नाच्नुभयो, नानी हेर्नुहोस् त भिडियो बनाउनुहोस् भनेर मैले बनाइदिएको थिएँ। अनि यहाँनिर मैले साडीहरू हेर्दैछु, यति हेऱ्यो नि साडी, तर लगाएको साडीहरू सब मन परेको थियो, तर लास्टमा हामीले अर्कै साडी उठाएर ल्यायौँ। अब भाउजूले अर्को हेर्दै हुनुहुन्छ। अनि हामी त एकदम कन्फ्युज भयौँ कि कुन साडी लग्ने। अब जुन साडी मन परेको छ त्यो साडीको सेटै छैन, 15-16 जनालाई पुग्ने भन्नुहुन्छ। अनि मन परेको साडी ल्याउन नपाएपछि त अब कन्फ्युजै भएर अब कुन लग्ने, कुन छ त सेटको भनेर हामी हेर्दैछौँ। 3-4 घन्टाको मेहनतपछि फाइनली हामीले 19वटा साडी हामीले यहाँनिर किनेर रेडी पारेको छौँ। जो भाउजू लगाउनु भएको थियो त्यो नकिनेर, लगभग भाउजूले चार पाँचवटा साडी लगाउनु भएको थियो, त्यसको सेट नभेटेपछि हामी लास्टमा यसको सेट छ भनेर भन्नुभयो। अनि हामी त्यही सेट नै लिएर आयौँ। यहाँनिर बिल गराउँदै हुनुहुन्छ। सामान किनिसकेपछि हामीले हेर्नुहोस् त, मेरो त लगभग मेरो दुई तिनवटा ब्याग छ, उता सबिताको दुई तिनवटा। अनि यहाँनिर फेरि हामी किनेर आइसकेपछि यहाँनिर साइडमा च्याउहरू राख्नु भएको रहेछ, तरकारीहरू। अनि आन्टीले र भाउजूले हेर्दै हुनुहुन्छ, आराध्य उता आइसक्रिम खाँदै। अनि यहाँनिर प्राइस सोध्दै हुनुहुन्थ्यो, नानी तपाईँ लग्ने कि नै भनेर भन्नुभयो भाउजूले। केही समयको थकानपछि अनि यहाँनिर हामी मोमो खाने के खाने भन्दै हुनुहुन्थ्यो, होइन पानीपुरी चटपटे खाऊँ भनेर यसो चटपटे पसलतिर पसियो, पानीपुरी पनि अर्डर गऱ्यौँ। हेर्नुहोस् त है। अनि म अलि बिरामी भएको कारणले म अलि यो फ्राई गरेको हुन्छ नि त, अनि त्यही भएर अमिलो पिरो नखाने कि भनेको। अब हेर्नुहोस् न, पानीपुरी चटपटे देखेपछि कसलाई खान मन लाग्दैन, त्यस्तै मलाई पनि त्यस्तै भयो। क्वाप्प खाएँ एउटा, आहा, यति मिठो, यति मिठो। अनि भाउजूले फेरि यहाँनिर साइडमा यहाँनिर ग्लास राखिदिनु भयो। अनि हामी एकछिन यो खान्छौँ। अनि भाउजू हेर्नु त मुसुक्क हाँस्नुभयो, यति हाँसो लागेन। आराध्याले उताबाट हेर्दैछिन्। हो। अब हामी कुराकानी के गर्छौँ, हजुरले सुन्नु।
किन नखानुभएको आन्टी तपाईँले?
पचाउन नसकेर।
अझै गर्दा केही नहेर्ला। आज त भस्मै रमाइलो भयो क्या।
रमाइलो भयो, धौ भयो मलाई त।
तर यहाँ दुखेको छ कि बाबा आमा। कति कुरा गोप्य छन् भन्ने त यही मनलाई छ थाहा।
हिजो दिनभरिको डर। आजको यो चाहिँ
कति गोप्य, आजको कहानीमा कति गोप्य छन् भन्ने त यही मनलाई छ थाहा।
पानी पनि त्यही भन, पानी
केही खान दादा फलफुल खान्छु भने बहिनी।
फलफुल खान्छु अरे।
दादाले उहाँ भर्खर बिरामी भएको थियो, फलको सब्जी ल्याएस्, केही नखाने भन्थ्यो।
अन्त आज लसुन प्याज नखाने गरी खासमा। हात नहाल न, हात धोइछौ र।
म देखाएर
चम्चाले दिन्छु ल।
पानी, पानी, पानी ल्याइदिनु न।
भान्जाले अस्ति मकै किन्ने बेला धेरै हाल्दै यहाँ पोलेर मागेको अरे।
के मागेको अरे?
पोलेर मागेको अरे मकै। म किन बढी पऱ्यो मकै भन्छु र, फेरि जान्दिनँ हो क्या पऱ्यो।
अँ, चारो मकै बिहान खल्ती आउनु अरे, अहिले त ल्याएर आएको अरे पोलेर।
अँ, मकै बढी पऱ्यो भन्दैछु, जान्दिनँ भयो कि मैले गनेको छैन भनेर म फर्केँ। बजार आएर पोलेको मकै खानुपर्छ अरे।
ल्याएर आउनु थियो, फेरि त्यही मकैको नास्ता खाएँ मैले, सबैले चाउमिन मगाइदिएँ।
अझै त 1 2 3 1।
भिडियो गरेर खाउने, म मात्रै छुट्याएर।
आउनु त।
नै भिडियोमा त्यति रहर छैन। तिमीहरू खाने हो चटपटी भने भन।
मिठो छ।
ठिक छ।
मलाई एक प्लेट।
अनलाइन हुन्छ कि छैन? म क्यासै हुन्छ। लक्ष्य टाउको दुख्यो नि, आनन्द भयो मलाई त। त्यो हल्ला
त्यो हल्ला त्यहाँको ती मान्छे बोल्यो।
अघि
त्यो चाहिँ उयो त टाउको दुख्यो, कतिखेर निक्लिम्ला भन्नुभएको थियो कि मलाई त्यहाँबाट।
म त आत्तिएको थिएँ त्यहाँ।
म नि।
म त अब बिहा, हाम्रा बिहा भयो नि लुगा किन्न सक्दिनँ माइजू, त्यस्तो रुपैयाँ हेर्नुहोस् माइजू, कस्तो सङ्घर्षबाट उम्केर आएको मान्छे आज म त्यो कपडा
रुपडिया जानु त सिधै।
रुपैयाँ गएर भन्सारमा छेकेर नानी दिदीलाई बिच बाटामा राखेर सामान भरि कुर्न पठाएर म भन्सार कटाउनु गएछु कि नानी।
अरुणा दिदीको बिहामा पनि त्यस्तै गरेको अरे, दुई तिन फेर ल्यायौँ, अर्कोचोटि त रोकिदियो
अन्त बिच बाटामा बसालेर
दिदी।
अहिले त पुरा टाइट छ।
यत्रो त्यो के अरे अटोभरि कपडा छन् दिदी, त्यहाँबाट फर्केर त्यहाँ भन्सार लिएर आएर जानै दिन्न, बिहाका हुन्छ जानै दिन्न भन्छ।
त्यसले पठायो नानी, मैले बिच बाटामा दिदीलाई बसालेर लुगाभरि त्यही तानेर 5-6 जोर कपडा, बाबुको बिहाको देउरा कान्छाको के 5-6 जोर लुगा लगाएर मात्रै भन्सारमा गएँ, आमालाई बिच बाटामा बसालेर।
कसको बिहाको ल्याउनु जानु थियो? ए।
आमा मलाई डर लाग्छ यहाँको लसमा चाहिँ केही लाग्दैन आमा, तपाईँ कहीँ नजानु होला, मैले फोन हान्नुलाई यति बस्न भने म भन्सार पठाउनु गएँ नानी, कपडाभरि हुई निकालिदिएँ एउटा 50-60 जोर कपडा
नानी पानी ल्याउ त।
यो
बिच बाटामा पक्केर मात्रै होला बुद्धि भएन होला। अब त त्यो यो चाहिँ 12-13वटा साडी किनेर दिमाग कहाँ छ? देखाउँछु नि।
अलिकति हालेर खाऊ।
त्यो मात्रै हो क्या, त्यहाँ मान्छे जति पनि छन्।
अँ, त्यही हो।
कति धेरै सपिङ गऱ्यौँ, प्राइस भन्न मिल्दैन धेरै।
देखाइदिए। दियो अघि त थोरै हो, अब हामीले यहाँ चाय के भन्छ
हामीले हजुरलाई त्यहाँनिर पिकनिक गएको दर खाएको सबै भिडियो बनाउनेवाला छ, देखाउँछौँ।
देखाउँछ, फोन आइरह्यो।
साडी कुन छ हामीले देखाउन, साडीको कलर देखाउन, सरप्राइज छ यो भाउजू पनि
सरप्राइज सरप्राइज।
अब साडी देखाउनै मिलेन नि त।
हुन्छ, मिलेन नि त। अब एकैचोटि फोटो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ।
हातले त पुरा हातले बाबा हातले
अनि यस्तै छ, यस्तै छ, अब के गर्ने?
एउटा फुल यहाँबाट यो टाउको राख्ने।
के
भिडियो बनाउने कुनै त्यो थिएन, प्लान थिएन, अचानक हुन्छ मेरो फेरि भिडियो बनाउने पनि। अनि भाउजू अचानक आएर जाउँ किन्न भनेर, अनि फेरि अन्टी यहीँ बजार हुनुहुन्थ्यो, सवितालाई पनि बोलायो, दुई तिन फेरि सवितालाई फोन हाने, सविताको उठेन। अनि त्यसपछि सविता अन्टीसँग आएपछि अनि यहाँनिर
म आएँ फेरि। मैले भाउजूलाई भनेको थिएँ, यहाँ भाउजू भाउजूलाई अँ मेरो साइलेन्टमा थियो कि फोन, अनि पछि थाहा पाएँ मैले।
भन्नुभएको थियो, तर फोन हाने त फोन उठाएन। ओके छ, अलि यता आउनुहोस्, अलि यता देखिनुहोस् भाउजू। हाम्रो अब पानीपुरी खाइसक्यौँ, मैले त खाएन।
अब चटपट यो कति खायो होइन यहाँ खै देखाइदियो त प्लेट, यो कति होइन, यो देखेन कि, सरी गाइस।
अब चटपटे सविता र भाउजूको लागि आउँदैछ।
वाउ, आफ्नो लागि त भन्नै मिलेन है त।
त्यहाँनिर हाम्रो भेज एकदम खानुपर्छ।
म चटपट चाहिँ खान्दैन नि।
राधा भाउजूले
अब नन्दको बिहा पनि छिटै गर्नुपर्छ भाउजू, यस्तै सपिङ गर्नुपर्छ धेरै, हो कि भन्नु त,
आज एकादशी खान्न।
आउन भन्नुहुन्छ अहिले भाउजूले।
यस्तै यस्तै आत्तिनुपर्छ।
आत्ता आत्ता हामी पागल गर्ने किन हामी त्यहाँबाट।
अनि यस्तो दिमाग नै त्यहाँ गराएर उयो त्यो
अनि यो
मलाई सम्झेर रिस उठिरहेको थियो नि,
अब यहाँ कति रुपियाँ
छुट्टा छुट्टै प्याक गरिदिनु भनेको छुट्टा छुट्टै पनि प्याक नगरिदिनु कि, अगाडि पैसा बुझाउँदाखेरि आएर काउन्टरमा आएर मिलाएर त्यहाँनिर हाम्रो दिमाग यत्रो भएको थियो।
पानीपुरी
आवाज मान्छे प्याक प्याक सामान धेरै भयो कि, अनि त्यहाँबाट हिसाब पनि के भएको छ, अब सामान अब दुईजनाको मात्रै थिएन, अब एकजनाले पाँच छजनाको ल्याउँदाखेरि हिसाब यताउता भएको छ।
भाउजूले फाइदामा भन्दै हुनुहुन्थ्यो होला।
अब हामी हिसाब गरेर एकजनालाई कति पर्छ, पर व्यक्ति कति पर्छ भनेर हामी यहाँनिर हिसाब गर्नेवाला छौँ।
100 रुपियाँ जान्छ।
अब हामी सामान किनिसक्यौँ, नास्ता पनि खाइसक्यौँ। अब हामी अङ्कलको डिलरमा जान्छौँ, स्कुटी लिन्छौँ, त्यसपछि हामी घर पुग्छौँ। आजको लागि भिडियो यहीँनिर समाप्त हुन्छ भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सबै लास्टसम्म हेरिदिनुहोस् अहिलेको लागि।
बाई।
अनि फेरि हाम्रो दर खाने प्रोग्राम मिस नगर्नु होला हजुरहरूले भन्दै फेरि पनि बाई।
त्यही हो।
ल सबजना बाई गरौँ।